अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो। नाम के रे भन भन बा। अमिलो पिरो, अमिलो पिरो, अमिलो पिरो, अमिलो पिरो।
मान्छेको मनमा धर्म भन्ने त चिजै रहेन भने के। हेर, जति उ गर्यो त्यति उ हुन्छ भन्यो, मेरो मतलब जति धर्म गर्यो त्यति फलिफाप हुन्छ भन्यो। ए दिनभरिको दक्षिणा 2 रुपियाँ। होइन, देउतालाई त दक्षिणा चढाउनै छोड्यो भने क्या यो मान्छेहरूले। ए बाबा, जोडी मिलाउने लमीको काम चाहिँ फेसबुकलाई दिन्छन्। ल हेर त्यहाँ, त्यो फेसबुकले गर्दा हामी जस्ता बाहुनको रोजीरोटीलाई असर गर्छ भन्ने कुरा त्यो फेसबुक बनाउने जन्तुले विचार गर्नुपर्छ पर्दैन? आफू चाहिँ फेसबुक बनाएर करोडौँ कमाउने, अनि हामी चाहिँ के गोपाल कुरो गरे खालि नि तेरिका भगवान् के गर्ने होला ल भन्नुहोस् त। उहाँ सरुवा बढुवामा पालो मिचे जस्तो आफूभन्दा पछाडिकाले आफ्ना छोराछोरीको लगन गाँठो कसेर उहाँ अस्ट्रेलियातिर बिदा गर्न थालिसके। आफ्नो पनि अर्काको लगन जुराउँदा जुराउँदै जुराउँदा जुराउँदै उमेरले हिमाल टेकिसक्यो। भगवान् पनि कुरा गर्नुहुन्छ। आजसम्म कसैको पोइ बन्ने मौका त मिलेकै छैन अहिलेसम्म। ल हेर्नुहोस्, भन्नुहोस् त तपाईँ। हे भगवान्, कहिले कहिले मिल्छ, कहिले पालो आउँछ आफू अर्काको कसैको पोइ बन्ने पालोमा? भगवान् घाटामा पुगेपछि हेर्नुहुन्छ भगवान् पनि कम त ऊ हुन्छ। यही बेला फोन। हेलो, होइन गोविन्द बाजे बोले।
हेलो बाजे बोले हो? मैले पनि गोविन्द बाजेलाई नै गरे हो।
किन गरे त?
मेरो श्राद्ध कहिले हो?
अच्छा, त्यो त जुन दिन निम्तो आउँछ त्यही दिन तपाईँको श्राद्ध हुन्छ यमराजले।
कताबाट? त्यसो भए मैले अर्को व्रत खोज्नु पर्ने भयो।
किन?
तपाईँको श्राद्ध गराउन।
अझ के अरे?
उमेरको हिसाबमा मेरोभन्दा पहिला तपाईँकै पालो आउला नि त।
ले ले ले, के अरे के अरे?
श्राद्ध कहिले?
तपाईँ को बोले?
म राधाश्याम कटेल बोलेको क्या।
ए कटेल जजमान, ल ल ल, दुई हात जोडेर नमस्ते चढाएँ है मैले। ल ल,
हस्, मैले ओह्रालेँ। अब भन्नुहोस् श्राद्ध कहिले?
भोलि छाडी पर्सिको दिन एक छाकी, पर्सिको भोलिपल्ट श्राद्ध। ल
ए हस् त, नमस्कार।
ल नमस्कार। देख्नुभयो देख्नुभयो, यहाँ 53 धाम 53 धाम गर्दा गर्दै अब बाँकी जीवन पनि जाने हो। हेर्नुहुन्छ, हेर्नुहोस् भगवान्, अब नि अबको एक हप्ताभित्रमा म कसैको कोही बन्न सकिनँ भने पूजापाठै छोडिदिन्छु ल। अनि बस्नु भोक भोकै।
बाजे के हो यो?
हजुर, मन्दिरको प्रसाद।
छि, मलाई त रिस उठ्छ। मलाई त गुलाबको फुल मनपर्छ भनेर भन्नै लाथेँ।
ए गुलाबको फुल पो
साँच्ची बाजे, कता हराउनु भयो तपाईँ? म त तपाईँलाई खोजेको खोजेछु।
हो र? किन उ गरेर उ गर्नुपर्ने थियो कि?
हँ?
मेरो मतलब कुनै विशेष काम पो थियो कि भनेर नि।
बिहे गर्नु पर्यो।
आमै भगवान्लाई मैले एक हप्ताको समय दिएको थिएँ, भोकै बस्नु पर्ला भनेर एकै घन्टामा पुरा गरिदिएँ भाइ।
बाजे
हजुर।
के भन्नुभयो?
ए अघिको त्यो वाक्य यहाँको कोकिल कण्ठबाट एकचोटि फेरि श्रवण गर्न पाए हुन्थ्यो।
किन?
मेरो कानलाई भरम पर्यो कि जस्तो लाग्यो कि।
मैले भनेको बिहे गर्नु पर्यो।
ए सोझै बिहे नै गरिहाल्ने?
अब बिहे पनि बाङ्गोटिङ्गो गर्छ त, सोझै बिहे त हो नि। उसो त यहाँ ढिलो हुन लागिसक्यो।
ढिलो हुन लागिसक्यो भनेर मैले त उहिले सङ्केत दिए त हो नि। अब सङ्केत बुझ्दा बुझ्दै उमेरले 40 कटायो, के गर्ने? अब उहिले उ गरेर उ गरे भए अहिलेसम्म उ भइसक्थ्यो।
के भनेको थियो? ऊ गरेर ऊ गरे भए ऊ भइसक्थ्यो।
मेरो मतलब उहिले लगन जुराएर लगन गाँठो कस्न पाएको भए अहिलेसम्म हामी बाजे बजै भइसक्थ्यौँ। जे होस् 40 नै कटेपछि पनि अब हाम्रो लगन जुर्नी भयो, राम्रै भयो।
बाजे हाम्रो बिहे गर्ने भने होइन मैले,
हजुर। ए अनि कसको बिहे गर्नु पर्यो भने त?
मेरो भदौको हो, भर्खरै पढाइसकेर आएको छ।
ए भदौको उमेर त छँदैछ नि, पहिले आफ्नै गरे भए हुन्थ्यो।
आ हतार परेको छैन।
मलाई हतार छ नि त, केटी खोज्न हिँडेँ, मेरो लागि होइन तपाईँको भदौको लागि।
के रे? कसलाई?
हस्।
अब बाजे
हजुर।
यो चाहिँ निगाले जानु होला है, अँध्यारो भयो भनेर झुक्किनु होला।
ए हो त है।
लाउँछु म क्याप 70 12, लाउँछु म क्याप 70 12। के हो नेपाली नेताको पारा, के हो नेपाली नेताको पारा? ताइनतीको कुरा गर्छन् बुढी मात्र ठुलो, ताइनतीको कुरा गर्छन् बुढी मात्र ठुलो। गोर्खाली पनि चिनी नेपाल भइसक्यो दुलो, भइसक्यो दुलो। दुनियाँ सारा हाँस्न लागे देशको स्थितिमा, दुनियाँ सारा हाँस्न लागे देशको स्थितिमा। देश बिगार्ने भ्रष्टाचारीको बनाउँछु म किमा, देश बिगार्ने भ्रष्टाचारीको बनाउँछु म किमा। इन्डियाले मिचिसक्यो चारैतर्फ सीमा, सरकारलाई नि वास्तै छैन। प्रश्न गर्छु किन, प्रश्न गर्छु किन, प्रश्न गर्छु किन? नर्कमा नि ठाउँ नपाउला है राजनीतिक साथी, राजनीतिक साथी।
हिट ब्रो हिट, तिम्रो यो र्याप पुरा हिट।
हो, thank you thank you thank you thank you यार, thank you thank you thank you.
तेरो यो र्यापले त देश खान्छ देश।
एकपटक यो र्याप मात्रै रेकर्डिङ भएर मार्केटमा आउन दे, त्यसपछि हेर 101 गीत सेन्टी फ्ल्याट हुन्छ।
सहर सहर गल्ली गल्ली चोक चोकमा तेरै र्याप हन्किन्छ र्यापे, अब तँ पछि नहट।
फलाम तातिसक्यो र्यापे, अब हतौडा हानिहाल।
हँ मतलब?
मतलब गीत रेडी भइसक्यो, अब पैसाको चाँजो पाँचो मिलाइहाल त।
त्यसको तिमीहरू टेन्सनै नलिन, हुने खानेको सन्तान पो त, हुने खानेको सन्तान म। मेरो गोजीमा पो छैन त, सुड्डोको गोजीमा त छ नि यार।
हिट हिट र्यापे कान्छा पुरै हिट
हो, पुरै हिट नै हो। त्यसो भए यसैको उपलक्ष्यमा हानिदिउँ न त एक एक।
अनि के हान्ने?
चिया।
हेर त सर, भोलि साडी पर्सिको भोलिपल्ट 5 माना दुध र 2 माना दही घरमा पुऱ्याइदिनु है।
कुनै विशेष कार्यक्रम छ कि क्या हो?
अँ, श्राद्ध छ घरमा।
ए
ए रत्न साहु, खोइ मलाई पनि एक कप मिठो चिया ल्याएर दिनु त।
टाढै पुगेर हो क्या बहादुरे?
हाम्रै सूर्यलाई बिदा गरेर आएको नि।
कहाँ जान लागेको रहेछ र?
त्यसको विदेशको भिसा लागेको छ नि।
ए विदेश भन्दा पो सम्झेँ, भक्तले फेरि पैसा पठाएर देवीथान मुनिको जग्गा किनेछ नि।
के गर्छ त्यसले त्यत्रो जग्गा थुपारेर?
विदेशबाट फर्किएर गाउँमै कृषि व्यवसाय गर्ने रे।
ए अब भनेपछि त्यसले चाहिँ गाउँमा भए सबै बेरोजगारलाई रोजगार दिने भयो नि त।
ल हेर, हिजो अस्तिसम्म गाउँमा लखर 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 घुम्ने बस्थ्यो, अहिले आएर गाउँको बेरोजगारलाई रोजगार दिने भयो। हेर, आफ्नो त बिहा गरेर सस्नी भित्राउनु बाहेक अरू कुनै प्रगतिको काम भएन। थुक्क।
अब त मोरिस।
सरी सरी, मैले जानी जानी होइन के, वास्तवमा मैले आफैले आफैलाई थुक्क गरेको।